नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। दूर दराजमा रहेका बस्तीका कुरा, विकास निर्माणका कुरा, घाँस बाँस र कपासका कुरा अनि शिक्षा, स्वास्थ्य र रोजगारीका कुरा। कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरामा विशेष गरेर कर्णाली प्रदेशका 10 जिल्ला, 25 नगरपालिका, 54 गाउँपालिकामा बसोबास गर्ने स्थानीय बासिन्दाहरू र स्थानीय जनप्रतिनिधिहरू, यहाँका 40 सभासदहरू र मन्त्रालय र मन्त्रीहरू देश र जनताप्रति कतिको उत्तरदायी छन् र यिनीहरूको पारदर्शिता र जवाबदेहिताको बारेमा छलफल र बहसमूलक कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरा त्रिरत्न मिडियाका सबै सामाजिक सञ्जालहरूबाट हेर्न र सुन्न सक्नुहुनेछ। यसका लागि त्रिरत्न मिडियाका सबै सामाजिक सञ्जालहरू हेर्न सक्नुहुनेछ। कार्यक्रम जनताका कुरामा हामीले यिनै यिनै विषयवस्तुहरूमा छलफल गर्छौँ, बहस गर्छौँ र यही क्षेत्रमा सम्बन्धित विज्ञ व्यक्तिहरूलाई बोलाएर कार्यक्रममा जनताका गुनासोहरू पोख्ने र त्यसको समाधान निकाल्ने प्रयास गरिरहेका छौँ। यसै क्रममा आजको कार्यक्रममा अतिथिका रूपमा हामीले बोलाएका छौँ कालीकोट जिल्ला महाबही गाउँपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष बिबिखण शाहीज्यूलाई। उहाँ एक युवा, जुझारु युवा, प्रखर व्यक्तित्व हुनुहुन्छ। उहाँमा जोस जाँगर र जनप्रतिनिधिले गर्नुपर्ने काम उहाँले पूर्ण रूपले गरिराख्नु भएको छ। त्यस्ता व्यक्तित्व, जुझारु व्यक्तित्व हुनुहुन्छ, हामीसँग कार्यक्रममा हुनुहुन्छ। अब भने म कार्यक्रममा उहाँलाई स्वागत गर्नतिर जान्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
कसरी बितिराखेका छन् दिनहरू आजभोलि?
अब त्यही हो के अरे जनताहरूको कामहरूमा बितिरहेका छन्। यो नयाँ संरचना अनुसार देशमा सङ्घ, प्रदेश र स्थानीय सङ्घ गठन भयो। त्यसै गरी हाम्रो महाबही गाउँपालिकामा पनि त्यही संरचना अनुरूप महाबही गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष भएको कारणले गर्दा त्यहाँका जनताहरूका कामहरूमा दिनचर्याहरू बितिरहेका छन्।
ठ्याक्कै तपाईँलाई याद छ अथवा त्यो दिन सम्झिराख्नु भएको छ जुन दिन तपाईँ निर्वाचित हुनुभएको थियो? कति दिन, कति महिना, कति वर्ष पुग्यो याद गर्नुभएको छ?
निर्वाचन भएको करिब करिब अब ढाई वर्ष हुन लाग्यो।
लगभग लगभग 2.5 वर्ष। यो 2.5 वर्षको अवधि छ नि, यो जुन 2.5 वर्षको अवधि भनेको त एक किसिमले हेर्ने हो भने लामो अवधि पनि हो। यो अवधिमा उल्लेख्य के के काम गर्नुभयो जनताको लागि?
विशेष गरी के हो भने नयाँ संरचना र नयाँ जनप्रतिनिधि भएको कारणले गर्दा पनि जनताले जो अपेक्षा गरेका थिए त्यही अनुरूप काम गर्न पनि सकेको छैन। हामी यो गऱ्यौँ भनेर गऱ्यौँ भनेर भन्न सक्दैनौँ। र विशेष गरी नयाँ संरचना र नयाँ जनप्रतिनिधि भएर काम गर्न नसके तापनि जनताले जो हरेक किसिमका क्रियाकलाप गर्नुको लागि जिल्ला धाउनु पर्थ्यो, प्रदेश धाउनु पर्थ्यो, सङ्घ धाउनु पर्थ्यो, ती कामहरू वडा कार्यालयमै नागरिकताका सिफारिस, जन्मदर्ता, मृत्युदर्ता, बसोबास लगायतका कामहरू वडाबाटै भइरहेका छन्। र प्रत्यक्ष रूपमा जनताहरूले वडाबाट नै आफूले आफ्ना कामहरू पाउँदा उनीहरू पनि त्यसपछि खुसी नै भएका छन्। किन भन्दा केही सानो योजनाहरू माग गर्न प्रदेशतिर धाउनुपर्ने, कर्णाली यो पहिलाको यो भनौँ विकास क्षेत्रतिर धाउनुपर्ने अनि केन्द्रतिर धाउनुपर्ने र एकजना नेतालाई समातेर लाखौँ रुपियाँ खर्च गरेर सँगसँगै गएर लिएर अनि एउटा बजेट ल्यायो भने त्यसको पनि दुरुपयोग हुने र अहिले प्रत्यक्ष रूपमा जनताको टोल टोलमा गएर उहाँहरूका बस्ती स्तरमै गएर योजना छनौट गरेका छौँ र ती योजनाहरू छनौट गरेर जनतालाई जे आवश्यकता छन् ती योजनाहरूलाई हामीले छनौट गरेर प्रत्यक्ष रूपमा उहाँहरूले लाभ पाउनुभएको छ। र जनताले
जुन तपाईँ भनिराख्नु भएको छ, हामीले चाहे अनुसारले काम गर्न सकिरहेका छैनौँ, जनताले जुन अपेक्षा गरिराख्नु भएको छ त्यो काम हुन सकिरहेको छैन जुन भन्ने छ नि, जनताले तपाईँहरूलाई विश्वास दिलाएर, विश्वास गरेर यो मान्छेले काम गर्न सक्छ भनेर उहाँले जनताले चुनेर पठाउनु भयो। तपाईँ जनताको प्रतिनिधित्वको हैसियतले अगाडि जानुभएको छ र त्यहाँ गइसकेपछि तपाईँलाई ठ्याक्कै यसरी भनिदिनुहोस् कि बुँदागत रूपमा अथवा केमा भन्न मिल्छ, तपाईँलाई काम गर्न केले रोकिराखेको छ?
विशेष गरी त यो नयाँ संरचना भएको कारणले गर्दा ऐन कानुनहरूको पनि कुरा आउँछ। अब सङ्घले कानुन नबनाएर प्रदेशले पनि कानुन बनाउन नमिल्ने र प्रदेशको कानुन नभएसम्म पालिकाको कानुन पनि नफुक्ने हुँदो रहेछ। कानुन बाजिँदो रहेछ। जस्तै हाम्रो
कानुन बनाउने कुरामा त स्थानीय निकायले आफ्नो कानुन आफै बनाउन पाउने भन्ने छ नि त।
बनाउँछ छ
अनि छुट्याइसकेपछि जब अधिकारी तल दिइसक्यो भने त्यो बनाउन नपाउने भन्ने कसरी?
त्यो होइन, अधिकारको हिसाबले मात्रै त्यसपछि पालिकामा दिएको छ र बन्देज ठाउँ ठाउँमा बन्देज छ। यी ऐन कानुनका कुरा गर्दा प्रदेशले जो कानुन बनाएको छ र पालिकाको कानुन र प्रदेशको कानुन बाजियो भने त्यो कानुन मान्य हुने छैन। जब प्रदेशको कानुन तयार हुँदैन तबसम्म पालिकाले कानुन बनाउन पाउँदो रहेनछ। किन भन्दा प्रदेशको कानुनमा टेकेर त्यसपछि पालिकाले कानुन बनाउनु पर्ने। त्यो भएको कारणले गर्दा स्थानीय तहको निर्वाचन पहिलो चरणमा भयो र दोस्रो चरणमा सङ्घ प्रदेशको चुनाव भएको कारणले प्रदेशमा कानुन नबनेसम्म हामीले त्यसपछि स्थानीयमा कानुन बनाउन सकेनौँ।
त्यो त यस्तो छ नि त, हाम्रो पुरानो भनाइमा पनि के छ भन्दाखेरि सरकारको ऐनभन्दा अथवा देशको ऐनभन्दा गाउँको चयन ठुलो भन्ने छ नि त।
र गाउँको चयन
अनि तपाईँ जनताको प्रतिनिधि, तपाईँ जनताको, जनता तपाईँका, अनि सबै तपाईँ आपसमा मिलेर यसो गरौँ भनेर गर्दाखेरि त्यहाँ कुनै कानुनले बन्देज लाउँछ र?
होइन, त्यो व्यवहारिक पाटो होइन, व्यवहारिक पाटो त गरिरहेको छौँ। उहाँलाई त्यसो अप्ठ्यारो पर्ने कुरामा, त्यसपछि काममा अड्किने कुरामा, जस्तै अहिले हेर्नुहोस् स्थानीय तहमा मेरो वडामा पनि वडा सचिव आएको छैन। मेरो वडामा दरबन्दीको हकमा एकजना वडा सचिव, एकजना खड्दार र एकजना कार्यालय सहयोगी हुनुपर्नेमा त्यहाँ कुनै पनि किसिमको कर्मचारी छैन। पहिला गाविसमा सञ्चालन गरिरहेका भनौँ न पहिला गाविसमा हेरिरहेका कर्मचारीलाई हामीले महावीर गाउँपालिकाको प्रत्येक वडामा खटन पटन गरेका छौँ र त्यही अनुरूप मेरो वडामा पनि एकजना कर्मचारी हुनुहुन्छ र उहाँलाई पनि के छ पुरै अथोरिटी छैन। किन भन्दा उहाँ अस्थायी भएको कारणले गर्दा, करार कर्मचारी भएको कारणले गर्दा उहाँलाई पूर्ण रूपमा त्यसपछि चाहिँ पालिकाले पनि विश्वास मानिरहनुपर्ने स्थिति छैन। उहाँलाई पेस्टी दिने कुरामा छ, अब खाता खल सञ्चालन गर्ने कुरामा हो। र थायी कर्मचारी भने मेरो वडामा मात्र होइन, महावीर गाउँपालिका र कालीकोट जिल्लामा लगभग वडाहरूमा वडा सचिव पुगिरहेको स्थिति छैन। प्रदेशले सङ्घले जो कर्मचारी समायोजनका कुरा ल्यायो, समायोजन कुरा ल्याउँदा एक त कर्णाली प्रदेशको पनि एकदम विकट ठाउँ भनेको कालीकोटमा कर्मचारीहरू जानै मान्दैनन्। अहिले पनि हाम्रो महावीर गाउँपालिकाको सन्दर्भमा कुरा गर्दा 32-36जना कति कर्मचारी चाहिन्छन् अरे, 4जनाले काम चलाइरहेका छन्। त्यहाँ न कम्प्युटर अपरेटर छ, IT officer पनि त्यहाँ छैन, प्रमुख प्रशासकीय अधिकृत पनि हुन्न, सुब्बाले त्यसपछि चलाइरहनु भएको छ। लेखापाल बल्ल बल्ल त्यसपछि एउटा लेखापाल भेटाएका छौँ र भने जस्तो त्यसपछि त्यो कर्मचारी पनि पर्याप्त मात्रामा नजाने र जे भए पनि हजुरले भने जस्तै देशको ऐनभन्दा गाउँको चयन ठुलो भनेर हामीले पनि काम जेनतेन चलाएका छौँ।
ठुलो।
जनताहरू त सन्तुष्ट छन्। तर मैले भन्न खोजेको के हो भने जनताले जति अपेक्षा गरेका थिए, जस्तै एउटा बाबुबाट आमाबाट जति जनता छोराछोरीले त्यसपछि अपेक्षा गरेका हुन्छन्, अब त्यति उसले अब बाबुआमासँग उसले एउटा भनौँ न चप्पल किन्ने मात्रै हैसियत छ भने छोराले त्यसपछि कोटको अपेक्षा गर्यो भने त्यो सार्थक हुँदैन। जनताहरूले त पहिला सिंहदरबारको अधिकार घर घरमा आउनेछ, सबै कुरामा, विकासमा, शिक्षामा, हरेक कुरामा एकैचोटि भत्तै परिवर्तन होला सोच्नु भएको थियो, त्यो हुन सकेको छैन। र त्यो हामी पनि सन्तोष छैन। एक हामीले पनि सोचिरहेको थियौँ स्थानीय तहको चुनाव भइरहँदा मैले पनि प्रचार प्रसारमा जाँदा मैले त्यस्तो मेरो वार्ड नम्बर 4 वासीलाई एउटा भूगोल हिसाबले पनि सानो, यसलाई त्यसपछि राम्रो बनाउला भन्ने सोच गरिरहेको छौँ। त्यहाँ सबै किसिमको आवश्यक पर्दो रहेछ। एउटा घर बन्नुको लागि 4वटा खम्बाको आवश्यक पर्छ। त्यसरी सबैले साथ दिएको भए, साथ दिएको भन्दा साथ नदिएको भन्नु खोजेको होइन, हरेक कुरामा त्यहाँको वातावरण सिचुएसन त्यसले गर्दा त्यसपछि हो। अहिले पनि त्यसपछि नराम्रो भएको छैन। मैले पहिलो वर्षमा महावीर गाउँपालिकाको वडा नम्बर 4लाई त्यसपछि विद्युत बालेर त्यहाँको वडालाई विद्युत दिने कोसिस गरेँ र अहिले विद्युत सञ्चालन आएको छ। एकै वर्षको बजेटले भ्याउन सकेन। अब विद्युत भन्ने कुरामा त्यो एकदम प्राविधिक कुरा रहेछ, हामीले चाहे जस्तो हुन सक्दो रहेछ। त्यो प्राविधिक कुरा भएकाले गर्दा एक वर्ष र दुई वर्षको बजेटले गर्दा हामीले पावर हाउसमा बत्ती बाल्न सफल भएका छौँ। पावर हाउसमा बत्ती बलिसकेको छ र प्रदेशले अहिले पोल दिने भनेर हामीले काठको पोल हालेर पहिला पनि बाल्यौँ, काठको पोल हालेर 2-4 दिन टेक्छ र त्यो खतरा हुने सम्भावना पनि बढी भएकाले गर्दा पोलहरू ढलेर पहिला पनि एकजना पावर हाउसमै त्यसपछि मृत्यु भयो। अनि एकजना त्यही तारमा लपेटिएर मृत्यु भयो, त्यो काठकै पोलको कारणले गर्दा पोलहरू ढलेर त्यस्तो घटना घट्यो। त्यस्ता घटनाहरू नघटोस् भन्नलाई हामीले फलामे पोल गरेर के दीर्घायु होला भनेर हामी फलामको पोलको माग गरेका छौँ।
अहिले तपाईँ जुन वडाबाट निर्वाचित हुनुभएको छ,
हजुर
त्यो वडा जुन त्यो यस्तो त्यो वडा जुन वडाले तपाईँलाई अध्यक्ष बनायो, वडा अध्यक्ष बनायो, ती जनताहरूले अध्यक्ष बनाए,
हजुर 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 हजुर
त्यो वडामा सरसर्ती हेर्दाखेरि त्यो वडाको तपाईँले कतिजना जतिको प्रतिनिधित्व गर्नुहुन्छ अथवा कस्तो खालको भूगोलको प्रतिनिधित्व गर्नुहुन्छ कि मैले मेरो योजनाहरू माग्न जाँदाखेरि मैले यिनीहरूलाई यो तरिकाले माग्नुपर्छ अथवा यो तरिकाले बार्गेनिङ गर्नुपर्छ भन्ने गर्नुभएको छ।
हजुर
त्यो तपाईँको समुदाय, तपाईँको वडा, तपाईँको टोल, तपाईँ होइन, तपाईँका एक किसिमले भन्ने हो भने तपाईँ मतदाता भनौँ न, जनताहरू, तिनीहरूलाई कसरी उ गर्नुभएको छ, तिनीहरूलाई कसरी बाँडफाँड गर्नुभएको छ, कसरी सम्झिनुहुन्छ तिनीहरूलाई?
कालीकोट जिल्लाकै सबभन्दा सानो गाउँपालिका भनेको महाबी गाउँपालिका हो। तर जनसङ्ख्याको आधारले मात्रै हो सानो, अनि 7वटा वडा मात्रै भएको कारणले गर्दा त्यसलाई सानो भन्छ।
जनसङ्ख्याको आधारले मात्रै
तर भूगोलको हिसाबले गर्दा महाबी गाउँपालिका कालीकोट जिल्लाको सबै नगरपालिकाभन्दा पनि बेसी ठुलो छ।
सबैभन्दा
र त्यसै सन्दर्भमा महाबी गाउँपालिकाको अरू 1 नम्बर वडाको साबीको 9 नम्बर वडाले मात्रै बनेको छ, सानो वडा हो। र ठुलो वडाको रूपमा भन्दा 5 नम्बर 4 नम्बर वडाको, त्यसपछि भूगोलको हिसाबले जनसङ्ख्याको हिसाबले गर्दा 3 र 4 नम्बर नै ठुलो हो र 4 नम्बर ठुलो छ। मेरो वडामा करिब करिब 400 के हो 1485 जना त्यहाँको जनसङ्ख्या रहेको छ।
जनसङ्ख्या कति घरधुरी छन् त्यहाँ?
त्यसमा घरधुरी करिब अब त्यहाँको एकुरेट घरधुरी नभए पनि तलमाथि पर्न सक्छ, करिब करिब 297 घरधुरी छ। त्यो हामीले के कुन डाटा लियौँ भने कर्णाली रोजगारको पहिलाको कार्यक्रम थियो, त्यो कार्यक्रमलाई हामीले डाटाको रूपमा लिँदा त्यसलाई एकुरेट तलमाथि हुनसक्छ, 297 घरधुरी रहेको छ।
अब 297 घरधुरी पनि थोरै, भूगोलको हिसाबले पनि बस्ती नजिकै नजिकै छ, बस्ती धेरै टाढाको पनि छैन, विकास गर्नको लागि केही गाह्रो छैन।
हजुर, बस्ती नजिक छ, विकास गर्नुको लागि त्यति अप्ठ्यारो छैन। छैन
200 घरधुरीलाई एक घरमा एक धारा खानेपानी पुर्याउन पनि गाह्रो भएन, अनि बत्ती नजिकैबाट ल्याउन पनि त्यति गाह्रो भएन विकासको हिसाबले।
छैन,
अब कुनै कुनै वडाहरू, कुनै कुनै बस्तीहरू कस्ता छन् भने कर्णालीकै हिसाबले हेर्ने हो भने एउटा टोलबाट अर्को टोलमा पुग्नको लागि दिनभरि हिँड्नुपर्ने अवस्था छ।
हो पनि छ,
तर तपाईँको टोलमा त त्यस्तो अवस्था त छैन।
छैन छैन
तपाईँको 10 देखि 15 मिनट, 20 मिनट, 25 मिनटमा प्रत्येक टोल हिँडेर पुगिन्छ भने त्यहाँ विकास गर्नको लागि केही समस्या छैन।
छैन।
थोरै बजेट भयो भने पनि त्यहाँ विकास गर्नको लागि सजिलो छ। र तपाईँले त अब तपाईँको कार्यकालमा त्यो बस्तीलाई मलाई लाग्छ यसो भनिरहँदा हेरिरहँदाखेरि त्यो बस्ती नमुना बस्ती बनाउनको लागि कुनै गाह्रो छैन सबै चिजको लागि, किन भन्दा बस्ती नजिक भएका कारणले गर्दाखेरि धेरै पूर्वाधारहरू पनि बनाउनु नपर्ने, थोरै मात्रै थपथाप त्यसमा पार्ने हो भने सजिलो हुन्छ जस्तो लाग्छ। तर तपाईँले अहिलेसम्म छ नि शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, अरू विकास निर्माणका क्षेत्रमा तपाईँ वडाको अध्यक्ष भएर निर्वाचित भइसकेपछि मुख्य गरेका कामहरू छन् नि, तिनीहरूलाई बुँदागत रूपमा भन्दाखेरि कसरी भन्नुहुन्छ?
भूगोलको हिसाबले पनि सानो ए ठुलो भए तापनि जनसङ्ख्या हिसाबले घरहरू छरिएको घरहरू बस्तीहरू त्यसमा छरिएर छैनन्।
बस्तीका हिसाबले नजिक
ल टोलहरू पनि 3वटा टोल रहेको छ। अब महाबी गाउँपालिकाको धेरै जात जातिहरू भएको वडा पनि मेरै होला। त्यहाँ अब साबीको 9 नम्बर वडामा डाँगी, राणा, रावत, सिंह, शाही को बोहरा अनि को बसोबास रहेको छ।
बोहरा
र समग्र वडा नम्बर 4मा सबै दलित बाहेक अरू सबै वडा सबै मान्छे जनजातिकै जातिहरूका मान्छेहरू बसोबास गर्छन्। र त्यहाँ विकास गर्न हजुरले भने जस्तै अप्ठ्यारो त छैन, तर कुरा के हो भने बजेट हामीले चाहे जतिको बजेट पनि पालिकाबाट आउँदैन। अब सबैभन्दा कम बजेट आएको भने महाबी गाउँपालिका अहिले 15 करोड चान्चुन कति कति लाख आएको थियो। र वडा वाइज हुँदा अरू क्षेत्रमा अब शिक्षा क्षेत्रमा, विद्यालय क्षेत्रतिर आउला, स्वास्थ्य क्षेत्रतिर आउला, तर वडाको विकासको लागि भनेर आएको बजेट भनेको 12 लाख हो। 12 लाख बजेटले मैले के सोच गरेँ भने गतको वर्षमा यो 2 लाखको योजना, 1.5 लाखको योजना भनेर जनताहरूलाई त्यसपछि आश्वासन दिएर उपभोक्ता समिति गठन मात्रै गरेर त्यो सार्थक होला जस्तो लागेन र एउटा विरोध योजना बनाउने र त्यो अलिक केही वर्ष टेकोस् र जनताहरूले पनि प्रत्यक्ष लाभ पाउन्, त्यस्तो योजना बनेर विद्युतलाई प्राथमिकता दिएर मैले करिब करिब वडाबाट पालिकाबाट गरेर 52 लाख कति कति चाहन्छन् 52 लाख रुपियाँ त्यहाँ खर्च गरियो। र महाबी गाउँपालिकाको वडा नम्बर 4 मा मात्रै हो होला सडक सञ्जालले छैको। महाबुवाबाट गाल्जेसम्म जोडिने जो दैलेख महाबुवा हुँदै गाल्जे जोडिने सडक खण्ड छ त्यो मेरो वडामा जोडिसकेको छु र प्रत्यक्ष रूपमा त्यहाँका जनताहरूले दैलेखको चामल नुन
सेवा लिइरहेका छन्।
मजाले सेवा लिइरहेका छन् र त्यहाँ उत्पादन भएका विशेष गरी त्यहाँ स्थानीय स्तरमा उत्पादन भएका आलु स्याउहरू पनि आयात निर्यात गरिरहेका छन् र उहाँहरूले त्यसपछि एउटा पहिलो उपलब्धि नै मान्नुपर्छ। र अर्को कुरा के छ भने बत्ती पनि करिब करिब मैले सोच गरेको छु यो दसैँमा नै बाल्नुपर्छ भन्ने सोच गरेको थिएँ र प्राविधिक अब अरूकै आस मान्ने आफूले त्यसो हरेक कुरा आफैले गर्ने भए हुन्थ्यो। अब हामीले गर्ने जति गरिसक्यौँ, पावर हाउसमा बत्ती बलिरहेको छ र परदेशले बत्तीको लागि त्यसो पोल दिने भनेर कुरा गरिसकेपछि टेन्डर भइसकेको छ। टेन्डर भएर पनि कमल शाही भन्ने मेलमुडीको कमल शाहीको ठेका परेको छ भन्ने कुरा पनि थाहा छ। उहाँसँग मैले कन्ट्याक्ट गरिरहेको छु। अब दसैँको बेला सकिएन अध्यक्ष, दसैँभन्दा लगत्तै हामीले पोल ढुवानी गरिदिन्छौँ भन्ने कुरा गर्नुभएको छ र करिब करिब यो वर्ष नै हामीले बत्ती बाल्छौँ। र स्वास्थ्यको कुरा गर्दा हामीले स्वास्थ्यको लागि विशेष गरी स्वास्थ्य नै धन हो, स्वास्थ्यको लागि पहल गर्नुपर्छ भन्ने हो। र अहिले महाबी गाउँपालिकाको मेरो वडा मात्रै नभएर प्रत्येक वडामा स्वास्थ्य इकाइ केन्द्र छ। स्वास्थ्य इकाइ भवन अब लगत्तै काम सुरु हुन्छ, टेन्डर भइसकेको छ र त्यो भवनको लागि जग्गा पनि एउटा सुजन कुमार शाही भन्ने हुनुहुन्छ हाम्रा एकजना के भनौँ उहाँ समाजसेवी नै भनौँ, उहाँले वडाको कार्यालयको लागि र अनि स्वास्थ्य भवनको लागि निःशुल्क जग्गा दान गर्नुभएको छ। अनि उहाँकै त्यही जग्गामा स्वास्थ्य भवन बन्दैछ र अब केही दूरी पुरानो गाविस भवनसम्म जानु पर्थ्यो साधारण स्वास्थ्य जाँच गर्न पनि। अब स्वास्थ्य जाँच गर्नको लागि मेरो वडाका जनताहरूले टाढा जान पर्दैन र 5 मिनट हिँड्यो भने 10 मिनट हिँड्यो भने अब त्यहाँका बस्तीहरू पनि टाढा टाढा छरिएको पनि छैन, नजिक भएको कारणले गर्दा अब त्यो पनि सेन्टर नै छ। तर भूगोलको हिसाबले सेन्टर नभए पनि दूरीको हिसाबले सेन्टर नै देखेको छ। त्यहाँ गएर चेकअप गर्न पाउँछन् र साधारण चेकअप गर्नु पाउनु पनि केही उपलब्धि मानौँ। र शिक्षाको कुरा गर्दा महाबी गाउँपालिका वार्ड नम्बर 4 मा म आफू त्यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो, अहिले पनि अध्यक्ष नै छु। त्रिवेणी माविलाई उच्च माविको अवतारणा गरेर उच्च मावि सञ्चालन भइरहेको छ र उच्च शिक्षा हासिल गर्नको लागि त्यहाँका युवाहरू रासन बोकेर पैसा बोकेर टाढा जानुपर्ने बाध्यता थियो, त्यो बाध्यता पनि अहिले कम भएको छ र त्यहीँ आफ्नै घरमा भएको रुखो निखो घाँस खाएर पनि त्यहाँको 10+2 मा पढेर उच्च शिक्षा हासिल गर्न लागेका छन्। र प्लस र साना साना बालिकाहरू जो बोर्डिङ पढाउन, जो आर्थिक हिसाबले सम्पन्न छन् उनीहरूले बोर्डिङ पढाउन लागि यहाँ सुर्खेततिर कालीकोटतिर राखेका छन् र अरू जो निम्न आयको भएको मान्छे छन् उनीहरूले त बोर्डिङ स्कुलमा पढाउन सक्दैनन्। त्यो भएको कारणले गर्दा इङ्ग्लिस मिडियम होइन, सङ्गीन मैले कुरा गर्दैछु, सङ्गीन प्राविलाई पनि हामीले इङ्ग्लिस मिडियम गराएका छौँ।
यो छ नि, तपाईँले एउटा त्यहाँ भएको माध्यमिक विद्यालयलाई
त्यहाँ दरबन्दीको हिसाबले गर्दा सरकारी दरबन्दी एउटा मात्रै छ, एउटा दरबन्दी पनि अहिले मिलान हुन्छ होला, त्यहाँ त्यसै थायी शिक्षक थिएन। अहिलेको अब अहिले जो थायी भएर आएका छन् उनीहरू पोस्टिङ हुन्छ होला। त्यहाँ मैले वडाको बजेटलाई विशेष गरी मैले भने त 12 लाख रुपियाँ आएको छ, एउटा योजना बनाउनु पर्छ, अरू त्यसपछि 10+2 र अनि त्यो इङ्ग्लिस मिडियम विद्यालयलाई
यो छ नि, एउटा अहिले चलन चलेको गाउँघरमा के छ भन्दाखेरि पूर्वाधारमा बढी खर्च गर्ने, पूर्वाधारलाई बढी बनाउने भन्ने जुन चलन छ नि, भौतिक पूर्वाधारहरू जस्तै अहिले कुरा गर्नुभयो, इङ्ग्लिस मिडियम बनायौँ अनि भवनहरू बनायौँ, फिल्ड निर्माणहरू गऱ्यौँ भन्नुभयो, तर त्यहाँ दरबन्दी हुँदैन, भवन हुन्छ होइन, विद्यार्थी हुँदैनन्, फिल्ड हुन्छ, विद्यार्थी बस्ने बेन्च टेबलहरू हुँदैनन्, भवनहरू हुन्छन्।
हुन्छ,
के भनेको मतलब के छ भन्दाखेरि यो पूर्वाधारहरूलाई बढी प्राथमिकता दिनुभन्दा त्यहाँको दरबन्दीलाई बढी प्राथमिकता दिएको भए भवन त बिस्तारै बनाइनु हुन्थ्यो नि त। अब दरबन्दी छैन, भवन मात्रै छ, मास्टरको बाहिरबाट ल्याएर पढाइदिने कुरो पनि भएन।
भएन।
तपाईँकोमा एउटा प्रावि छ होइन, सङ्गीन प्रावि एउटा, अनि त्यसपछि एउटा उच्च, एउटा मावि।
सङ्गीन प्रावि र एउटा उच्च मावि हो।
अब त्यो उच्च माविलाई पनि उच्च माविको अवधारणा त ल्याउनु भयो, तर त्यहाँ दरबन्दी छैन। दरबन्दीको माग गर्दाखेरि उताबाट फेरि नदिने हो कि हामीले मात्र अवधारणा ल्याएर अवधारणा अगाडि बढाउने, विद्यार्थीहरू भर्ना गर्ने, तर पढाइदिने शिक्षक भएन भने शिक्षाको गुणस्तर त झन् खस्किएन र त्यसो गर्दाखेरि।
अब त्यो त सबै अब अधिकार पालिकालाई नै दिएको छ, पालिकाबाट नै दरबन्दी सिर्जना गर्नको लागि हामीले सक्छौँ। र अहिले निजी स्रोत भनेर 11-12 सञ्चालन भइसकेको छ। अब पालिकाले नै दरबन्दी सिर्जना गरेर म पनि त्यहाँको शिक्षा विभाग प्रमुख भएकाले गर्दा महावीर गाउँपालिकाका प्रत्येक विद्यालयहरूलाई अनुगमन गरेर आयौँ, कहाँ कति दरबन्दी आवश्यक छन् अनि कहाँ कति भवन आवश्यक छन्, कहाँको त्यसपछि शिक्षाको स्थिति कस्तो छ भन्ने कुरा हामीले टाइम टाइममा त्यसपछि अनुगमन गरिरहन्छौँ। र कुरो के छ भने यहाँभन्दा पहिला के भइरहेको छ भने शिक्षाको हिसाबले प्रत्येक विद्यालयमा आफ्ना आसेपासेहरूलाई भरण पोषण गर्नको लागि 2000 3000 हामीले अनुगमन गर्दाखेरि भेटाएको एउटा त्यसको यथार्थ तितो यथार्थता के हो भने आफ्नो त्यसपछि आसेपासेहरूलाई कोही राजनीतिक तहबाटले हुन्छ वा त्यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएकोले त्यसको नजिक भएको हुन्छ, परको नजिक भएको कारणले हुन्छ, त्यो एउटा बाध्यता। र अर्को बाध्यता के हो भने त्यहाँ
त्यो त अहिले पनि छ, अहिले पनि छ।
अहिले पनि छैन भन्न सकिँदैन।
जनताहरूले भनिरहेछन् कि यहाँ सुन्नुहोस्, एउटा स्कुलमा निजी स्रोतको विद्यार्थी राख्नु पर्यो, जनप्रतिनिधिको मान्छे आउँछ, अनि एउटा काम दियो, उपभोक्ता समिति बनायो, उपभोक्ता समितिमा पनि जनप्रतिनिधिको मान्छेहरू आउँछ।
त्यो त्यो
तर त्यो हामी जनताले केही पनि पाएको छैनौँ, सबै जनप्रतिनिधिहरूले यसको अवसर लिइरहेछन् भनेर आरोप लगाइरहेछन् त, आरोप लगाइरहेछन्, जनताले भनिराखेका छन्।
त्यो त्यो होइन होइन आरोप लगाउने भन्ने कुरा छ, त्यो कतै कतै भएको होला, त्यो मेरो वडामा त्यस्तो भएको छैन। मैले उपभोक्ता समिति गठन गर्दा पनि सम्पूर्ण म हिजो त्यसपछि एउटा नेकपा एमालेको पार्टीबाट लडे तापनि नेकपा एमाले मलाई टिकट दिए तापनि विजय गराउने कुरामा त्यहाँका महावीर गाउँपालिका वडा नम्बर 4 का सम्पूर्ण जनताहरूले मलाई मतदान गरेका हुन्। र म अहिले के त म नेकपा एमालेको अध्यक्ष होइन, म सिङ्गो 4 नम्बर वडाको अध्यक्ष हुँ। त्यहाँका सम्पूर्ण जनताहरूलाई त्यसो सेवा दिने मेरो अधिकार हो। भएको कारणले गर्दा उपभोक्ता समिति गठन गर्दा म यो पार्टीको त्यो पार्टीको तपाईँहरू मजाले प्रत्यक्ष मलाई मात्रै नभएर त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ।
नै त्यहाँ के सुनिएको छ भन्दाखेरि के हुन्छ भन्दाखेरि सबैलाई बोलाउने, कार्यक्रममा बोलाएर देखावटी रूपमा बोलाउने, तर त्यहाँ भएका टाठाबाठा जो छन् नि त्यो टाठाबाठाहरूलाई मात्रै प्रयोग गरेर अरू जनता जस्ताको तस्तै रहने। अनि वडा स्तरदेखि लिएर तपाईँको पालिका स्तर, अनि त्यसपछि जिल्ला स्तर र प्रदेश स्तरदेखि लिएर सङ्घीय स्तरसम्म पुग्दाखेरि 150-200 जनाको एउटा नेटवर्क छ होइन, प्रत्येकको आफ्नो आफ्नो नेटवर्क छ। अनि त्यही नेटवर्कमा भएका मान्छेहरू मात्रै प्रयोग हुन्छन्। तल जनस्तरमा पनि त्यो नेटवर्कको सदस्य छ होइन, प्रदेशमा पनि छ, सङ्घमा पनि छ, त्यही नेटवर्कका मान्छेहरू मात्रै प्रयोग हुन्छन् र जनतालाई गरे जस्तो देखाउँछन् र भित्र त आफ्नै छ भन्ने छ।
त्यो होइन, हामीले प्रत्यक्ष रूपमा त्यसपछि त्यो भन्ने कुरा त्यसपछि आरोप लगाउने कुरा गर्ने कुरा भन्ने कुरा र गर्ने कुरामा त्यसपछि फरक हुन्छ।
सबैले आरोप लगाइराखेका छन्। यो कुरा गलत हो भनेर प्रमाणित गर्ने तपाईँहरूसँग के छ त्यो माध्यम?
यथा
यो यिनीहरूले भनिरहेको कुरा गलत हो भनेर हो प्रमाणित गर्नलाई के छ?
गलत हो भन्ने कुरा त्यसपछि म मेरो वडाबाट प्रश्न म के पार्छु भने 4 नम्बर वडामा सबभन्दा ठुलो योजना भनेको विद्युतको योजना हो। विद्युत योजना त्यसपछि गठन गर्दाखेरि मैले सम्पूर्ण जनताहरूलाई त्यस चिठी काटेँ, सम्पूर्ण आउनुभएको थियो त्यहाँ। त्यसपछि पार्टीको हिसाबले कुरा गर्दा एमालेको मान्छे पनि आउनुभएको थियो, काङ्ग्रेसको मान्छे पनि आउनुभएको थियो, माओवादीको पनि आउनुभएको थियो। अहिले त पार्टीगत भएर एकै पार्टी भए तापनि त्यतिखेर भन्ने कुरा म त्यतिखेर एकता भएको थिएन।
त्यो बेलाको समयमा
अनि अरू त्यहाँ चलिरहेको राप्रपा छैन, अरू मजदुरको मान्छे पनि आउनुभएको थियो, सबै आउनुभयो। ल उपभोक्ता समिति गठन गर्दा उपभोक्ता समिति भनेको त्यहाँ उपभोग गर्ने मान्छेहरूबाटै आउने हो, हामीले फलानु मान्छे भनेर भन्न मिल्दैन। तपाईँहरू छलफल गरेर आउनुहोस्, तपाईँहरूबाट जो मान्छेलाई अध्यक्ष बनाउन चाहनुहुन्छ हाम्रो लागि ओके हो, हामीले बजेटको निर्धारण गरिदिने हो, बजेट पुगेन भने त्यसपछि हामीले थप गरिदिने हो, विकास गर्ने कुरा तपाईँहरूको हातको कुरा हो। ल तपाईँहरू उपभोक्ता समिति गठन गर्दा तपाईँहरू बनाएर आउनुहोस् भन्दाखेरि उहाँहरू बसेर अनि उहाँहरूलाई सबै पार्टीलाई समेट्ने गरी बनायो जस्तो लाग्यो मलाई। अब एकजना एमालेको मान्छे, एकजना माओवादीको मान्छे, एकजना त्यसपछि काङ्ग्रेसको मान्छे, तिनजना मान्छे भए। अरू अरू मान्छेलाई पनि अब सदस्यमा राखेर सबैलाई समेट्यौँ
हो। यहाँनिर यस्तो अलिकति कुरा नमिलेको कहाँनिर छ भन्दाखेरि तपाईँहरू योजना बनाउँदाखेरि, कुनै कार्यक्रम बनाउँदाखेरि यसलाई पार्टीगत हिसाबले बढी लिनुहुन्छ कि त्यो समुदायको हिसाबले बढी लिनुहुन्छ?
होइन।
कुन समुदायमा के चिजको आवश्यकता छ भनेर हेर्ने हो कि कुन पार्टीको ऊ छ भनेर हेर्ने हो कि हो? यो यहाँनिर कुरा हो भयो।
अब कुरा के हो भने आवश्यकता त्यहाँको जुन त्यो टोलमा जेको आवश्यकता
जस्तै तपाईँको एउटा टोलमा कुनै पार्टीको मान्छे नहोला, त्यो टोलमा एउटा चिजको आवश्यकता छ भने त्यहाँ पार्टीको काम, पार्टीलाई महत्त्व दिने कि समुदायलाई महत्त्व दिने?
होइन होइन होइन, समुदायसँग जोडिएको पार्टी हो। जब समुदाय हुँदैन त पार्टी पनि हुँदैन।
जुन त्यो समुदायमा त्यो पार्टीको बाहुल्यतै छैन भने त्यहाँबाट त्यो पार्टीको प्रतिनिधित्व कसरी आउँछ?
कुरा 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 होइन होइन, प्रतिनिधित्व भन्दा पनि के यसमा के हुन्छ भने हरेक कुरामा राजनीति जोडिन्छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। म प्रश्न कुरा के भन्छु भने राजनीति जोडिए हुँदैन, नै मजाले गरे भनेर त्यसपछि एउटा त्यो भ्रम नसडै हुन्छ। हरेक कुरामा राजनीति जोडिएको हुन्छ र कुनै टोलमा त्यसपछि मान्छे जोडिएको हुँदैन भने एक पार्टीमा त आस्थावान त हुन्छ। तर त्यो नभएर मैले के गरेको छु भने सम्पूर्ण वडाबाट टोलबाट चाहिँ के को आवश्यकता छ त? कहीँ पानीको आवश्यकता छ त्यहाँ, त्यसपछि पानीको आवश्यकता छ भने त्यहाँको जनताले पानीको आवश्यकता भएको मान्छेले त्यहीँ त्यो टोलमा पठाइदिएको बजेट त अर्को टोलको गएर त्यहाँ अध्यक्षता बनाउने कुरा छैन। कुन टोलमा त्यसै बाटोको आवश्यकता छ त्यो बाटो त्यहाँ अहिलेको कुरा गर्दा मैले राउतेले टोल भन्ने हजुरलाई पनि जानकारी होला। राउतेले टोल पहिलादेखिको कुरादेखि विगत गाविस चल्दाखेरि म परिषदमा जाँदाखेरि मलाई हामीले पानी भनेर पानीको कुरा गर्नुहुन्थ्यो, अहिलेसम्म त्यो टोलले पानी खान पाएको छैन। अहिले मैले महाबी गाउँपालिकाबाट आएको 12 लाख थियो, 12 लाखको केही हिस्सा कि अब त आधा विद्यालय पनि चलाउनु पऱ्यो, आधा हिस्सा त्यसपछि त्यो राउतेले टोलको लागि खानेपानीको लागि छुट्याएको छु। अब त्यहाँको अध्यक्ष हुनुको लागि, त्यहाँको सचिव हुनुको लागि, त्यहाँ उपसमिति हुनुको लागि त डाइँबेडाको मान्छे गएर त हुँदैन। डाइँबेडाको मान्छे गएर त्यहाँ अध्यक्ष भयो भने त्यहाँनिर अब विवाद भन्ने कुरा भयो। त्यहाँ पार्टीको मान्छे होस् नहोस् र त्यो राउतेल टोलको मान्छेहरूलाई त्यसपछि समग्रमा बोलाउँछु, उनीहरूभित्रै त्यहाँभित्रै टोलभित्र काम गर्न सक्ने मान्छे को हो भने त उनीहरूले छनौट गर्ने हो नि। ल उनीहरूले जसलाई विश्वास मान्छन् उसलाई अध्यक्ष बनाइन्छ, सचिव बनाइन्छ, उसले काम गर्छ। त्यो अब टोलमा त्यसपछि त्यो आफ्नो अनुकूलताको मान्छे छैन, त्यहाँ पार्टीको मान्छे छैन भन्न लाग्यो भने त त्यो विकास कहाँबाट हुन्छ? अब नत्र भने हामीले के समग्र पार्टी र त्यो अरूभन्दा पनि समग्र वडाभित्रका सम्पूर्ण जनता भनेका हाम्रा हुन्। अहिले त्यस पार्टीको कुरा भन्दा पनि म वडा अध्यक्ष भएको कारणले गर्दा सम्पूर्ण जनता हुन्।
यी त हामीले अहिलेसम्म गरेका कुराहरू तपाईँको विगतका कार्यकालहरूमा, विगतका दिनहरूमा गर्दै आएका कुराकानीहरू भए। केही नयाँ भएको कारणले केही सिक्ने अवसर पनि मिल्यो र केही आफूसँग भएको सिप, दक्षता र क्षमताका आधारले काम पनि गरियो, सबैको सल्लाह र सहकार्यबाट काम गरियो। अब त दुई दुई वर्ष, लगभग 2.5 वर्ष बितिसक्यो। यति बेलासम्म केही नयाँ आइडियाहरू पनि सिकियो होलान्, केही पुराना भएका आइडियाहरूमा केही निखारपनहरू आयो होला। अब नयाँ बजेट पनि आइसक्यो, यतिखेर अब नयाँ अख्तियारी आएर अब गाउँमा नयाँ योजनाहरूको लागि बजेट बाँडफाँड गर्ने बेला पनि भएको छ। र तपाईँको वडामा सबैभन्दा सजिलो वडा हामीले हेरेको र हामीले देखेको सजिलो वडा तपाईँको वडामा हामीलाई महसुस भइरहेको छ। र अबका दिनमा तपाईँको वडाको योजनाहरू के के छ, नयाँ योजना नयाँ तरिकाले जुन गर्दै हुनुहुन्छ त्यो योजनाहरू के के छ त्यो भनिदिनुहोस् न।
बेसी गरेर महाबी गाउँपालिकाको बस्तीको हिसाबले नछरिएको एकीकृत बस्ती भएको वडा मेरो हो। विकास गर्नुको लागि सजिलो छ, त्यो यथार्थ कुरा हो। र भावी योजना भन्नुपर्दा विशेष गरी जबसम्म सडक सञ्जालले गाउँ बस्तीहरू छुँदैन तबसम्म विकास भएको त्यति देखिँदो रहन्छ। यहाँ विकास कुरा भन्न बित्तिकै हामीले स्वास्थ्य, शिक्षा, यातायात, खानेपानी सबैलाई हेर्नुपर्छ र विशेष गरी त्यसमा भन्दा पनि सबैभन्दा यातायात सञ्जाललाई नै पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। त्यो भएकाले गर्दा यो अहिलेको महाबुवा गाल्जे सडक खण्ड छ, दैलेख हुँदै महाबुवादेखि जुम्लासम्म जोडिने, जो दूरीको हिसाबले पनि यो जो अहिलेको चलिरहेको कर्णाली राजमार्गभन्दा 86 किलोमिटर छोटो दूरी पर्छ। यहाँबाट जुम्ला जाँदाखेरि सुर्खेतबाट जुम्लासम्मको दूरीमा जो हामी पहिला अहिले प्रयोग गरिरहेका छौँ कर्णाली राजमार्गभन्दा यो 86 किलोमिटर छोटो दूरीमा पर्छ।
छोटो
यो ट्र्याक ओपन गर्नुको लागि हामीले स्थानीय तहबाट पनि लागिरहेका छौँ र पालिकाले हुने भ्याउने बजेट विशेष गरी हामीले रोड निर्माणमै प्राथमिकता दिएर गरेका छौँ। त्यो पनि नपुगेर हामीले प्रदेश र सङ्घसँग बारम्बार उहाँहरूलाई त्यसरी हार गुहार गरेर अहिले सङ्घबाट 52 करोडको बजेट परिरहेको छ दैलेखदेखि गाल्जेसम्म जोड्ने सडक खण्ड भनेर। हिजो मात्रै सर्वे गर्ने टोली, हिजोको मितिमा नै सर्वे गर्ने टोली महाबुवा हुँदै गाल्जेसम्म गयो भन्ने कुरा सूचना पाएँ मैले। त्यो भएको कारणले अब सञ्जाल जोड्यौँ भने हामीले एउटा उपलब्धि मान्नेछौँ र पहिलो प्राथमिकतामा त्यो हो। दोस्रो प्राथमिकता भनेको महाबई गाउँपालिकाभरिका सम्पूर्ण विद्यालय, त्यहाँ म शिक्षा विभाग प्रमुख भएको कारणले गर्दा अहिले उदाहरणको लागि मैले मेरो वडामा इङ्ग्लिस मिडियम विद्यालय सञ्चालन गरेको छु। र त्यसै गरी बजारमा खर्चिलो विद्यालयमा बोर्डिङमा पढाउने बाध्यता जो हाम्रा स्थानीय त्यहाँका जनताहरू जो आय आर्जनको हिसाबले एकदम निम्न छन्, उनीहरूले महँगा विद्यालयमा पढाउन अप्ठ्यारो भइरहेको छ। र हामीले इङ्ग्लिस मिडियम प्रत्येक वडामा एउटा एउटा इङ्ग्लिस मिडियम विद्यालय राखिदियौँ भने अनि त्यहाँ हामीले चाहिँ बाहिर गएर त्यो भार खेपिरहनु नपर्ला, त्यहाँका जनताहरूलाई भार खेपिरहनु नपर्ला भनेर प्रत्येक वडामा इङ्ग्लिस मिडियम बनाउने भन्ने एउटा सोच राखेका छौँ। र शिक्षा क्षेत्रमा कुरा गर्दा महाबई गाउँपालिकामा गत वर्ष हम्मे हम्मे गरेर 30 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। त्यो सम्पूर्ण विद्यालय त्यहाँका 3वटा मावि र 2टा उच्च माविलाई र त्यसै गरी विद्यालय 10-12वटा विद्यालयहरू छन्। त्यो विद्यालयहरूलाई अब कनिका छरे जस्ती मात्रै भयो। त्यहाँका विद्यालयका शैक्षिक गुणस्तर वृद्धि गर्नुको लागि त्यही बजेटले केही पुग्नेवाला थिएन र निजी स्रोतमा राखेका सरहरू छन्। दरबन्दी फुलफिल दरबन्दी कहीँ पनि छैन। मावि सञ्चालन गरिरहनुपर्छ, प्रावि सञ्चालन प्राविमा पनि त्यसपछि निजी स्रोतमा राखिनु पर्ने स्थिति छ। त्यो भएको कारणले गर्दा त्यतिखेर बजेट पर्याप्त मात्रामा थिएन। हामीले एउटा आकलन गऱ्यौँ र त्यहाँका शिक्षा विभाग प्रमुख, त्यहाँका आरबी सर र माविका प्रहहरू सहित पनि हामीसँग हिँडालेर प्रत्येक विद्यालयलाई हामीले अनुगमन गऱ्यौँ र एउटा खाका निकाल्यौँ, कुन विद्यालयमा कति त्यसपछि दरबन्दी दिँदा आवश्यक छ, कुन विद्यालयमा कहाँ बाल शिक्षाको आवश्यक छ। सानसाना बालबालिकाहरू ठुलो त्यसपछि विद्यालयमा हिँड्नुको लागि त्यो बाल शिक्षासँग जोडिएका विद्यालय थिए, त्यहाँ पुग्नुको लागि त कठिनाइ हुन्छ। उनीहरूलाई सेन्ट्रलाइज गरेर एउटा बाल शिक्षा त दिनु पऱ्यो, कुन ठाउँमा बाल शिक्षाको आवश्यक छ भनेर एउटा खाका तयार गऱ्यौँ र चान्स हामीले बजेटको आकलन गर्दा 70-72 लाख रुपियाँ लाग्ने देखाएको थियो। र अहिले वर्षको त्यो बजेट विनियोजन भइसक्यो। र हम्मे हम्मे भएर हामीले पनि अब हरेक क्षेत्रलाई छुटाउनु पर्ने हुँदा पालिका पनि अब त्यहाँको बोर्ड सदस्य भएकोलाई त्यहाँ बजेट बाँडफाँड गर्दा हामीले हर हिसाब गर्दाखेरि स्वास्थ्यतिर छुटाउनु पऱ्यो, भेन्डरतिर छुटाउनु पऱ्यो, कृषितिर छुटाउनु पर्ने भयो, अरू सङ्घ संस्थाहरू छन् उहाँहरूलाई पनि त्यसमा छुटाउनु पर्ने भयो। त्यो भएको कारणले शिक्षा क्षेत्रको लागि हामीले भम्मे गएर 50 लाख रुपियाँ अलि छुट्याएका छौँ। त्यो 50 लाखले हामीले त्यहाँका विद्यालयहरूलाई आवश्यक ठाउँहरूमा दरबन्दी सिर्जना गर्ने
त्यो बजेट सबै खर्च हुन्छ?
खर्च हुन्छ।
योभन्दा अघिल्लो आर्थिक वर्षमा कति बजेट खर्च गर्नुभयो? छुट्याएको बजेट कति बजेट फ्रिज भयो सबै?
अनि सबै खर्च भइसक्यो, सबै खर्च भयो। हामीले छुट्याएको विकास बजेट पनि सबै खर्च भयो। फ्रिज जाने भन्ने कुरा भएन। त्यही बजेटले पुग्दैन भने फ्रिज जाने र त्यसरी काम ढिलासुस्ती भनेको बजेट भयो भने ढिलासुस्ती काम योजनाहरूमा पनि भएको छैन। र विद्यालय क्षेत्रमा शिक्षाको कुरा गर्दाखेरि सरहरूलाई तलब खुवाउनुको लागि हो, त्यो बजेट त पुग्ने कुरै भएन, त्यो फ्रिज जाने कुरा पनि भएन। र अर्को एउटा कुरा के थियो भने पहिलाका बजेट छुट्याउँदाखेरि मैले कुरा अघि कानुनको कुरा निकालेँ, विद्यालयको फिल्ड निर्माण भनेर बजेट छुट्याउनु पर्ने, त्यहाँ फिल्ड निर्माण नभएको भने त्यहाँ सरहरूलाई तलब खुवाउनु पर्ने पहिलाको बाध्यता। अनि पर्खाल मर्मत भनेर त्यसपछि त्यहाँ विद्यालयमा बजेट हाल्नुपर्ने, पर्खाल मर्मत नभएको भएको भने अनि त्यो निजी सरले पाल्नुपर्ने।
नभएको निजी शिक्षकहरूले तलब खाएका
अब बाहिर हेर्दाखेरि यसो हेर्दाखेरि त त्यहाँ एकदम अनियमितता भएको जस्तो, भ्रष्टाचार भएको जस्तो देखिने।
अनियमित
त्यो कुरालाई त्यसमा मैले के गर्ने भने मलाई पनि सबै कुरामा विज्ञ थिएन, अनि कार्यकारी सरसँग लेखासँग सोधेँ मैले, मेरो पालामा यो फिल्ड निर्माण भन्ने डुप्लिकेसन हुन्छ, फिल्ड निर्माण भन्ने सरले तलब खुवाउनु पर्ने, अनि भवन मर्मत भन्ने सरलाई के तलब खुवाउनु पर्ने, योबाट अरू केही विकल्प छ कि भनेर सल्लाह दिँदाखेरि शिक्षा तर्फ भनेर छुट्यायो भने तलबी भरपाई पेस गऱ्यो भने तलब पनि खुवाउनु मिल्यो, अरू त्यो स्टेसनरी सामानहरू पनि खरिद गर्न मिल्यो।
भवन मर्मत भन्ने तलब खुवाउने।
तपाईँहरूले योजना बनाउनुभन्दा शिक्षातर्फ भनेर छुट्याउनुहोस् भनिसकेपछि अहिले हामीले विद्यालयको त्रिवेणी माविमा अनि शिक्षातर्फ यति, देव माविमा शिक्षातर्फ यति, राम माविमा शिक्षातर्फ यति
शिक्षातर्फ भनेर गोलमोटलमा एउटा ल्याइदिने, ठुलो डल्लै बजेट बनाउने, अनि त्यसपछि
एउटा बजेट बन्ने भयो, डल्लो बजेट बन्ने भयो। त्यसमा पनि विद्यालयलाई जस्तै तलब होइन
तलब खुवाउने कि भवन बनाउने कि के बनाउने छुट्टै बनाउने फेरि।
नै भवनको लागि छुट्टै भयो, अरू त्यो तलब खुवाउने कुरामा शिक्षातर्फ भनेर हामी छुट्यायौँ भने भवनको लागि त भवन भन्ने उल्लेख गरियो भने भवन देखिन्छ, त्यो डुप्लिकेसन पनि भएन।
शिक्षातर्फ भन्यो भने त्यसमा कुनै खुलाउनु परेन।
शिक्षातर्फ भन्यो भने उसले तलब भरपाई पेस गर्यो भने
जे होस् आफूलाई सजिलो पर्ने खालको नियमहरू बनाउन मिल्ने, त्योमध्ये जम्मा 20वटा मात्रै बनाउन पाउने भन्ने छ नि, के के छन् त्यो 20वटा भन्दा केही याद छ?
त्यो भयो भने कस्तो विषय भन्नु?
जुन स्थानीय निकायले आफूले बनाउने कानुन छ नि, नियमावली छ नि, त्यो नियमहरू 20वटा मात्रै नियमावली बनाउन पाउने भन्ने छ क्या।
हजुर,
भवन निर्माण सम्बन्धी होस् अथवा अरू कुनै, अब के कुन उसमा हो, सामाजिक क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा र रोजगारीका क्षेत्रमा रहेर स्वास्थ्य, शिक्षा, रोजगारी एउटा टपिक्स भयो होइन, अनि त्यसपछि विकास निर्माण, यति विषयमा रहेर, यही विषयभित्र रहेर जम्मा 20वटा मात्रै बुँदागत नियमहरू बनाउन पाउने भन्ने छ।
अब त्यो क्षेत्रमा त्यो त्यही भएको कारणले हामीले के अरे
त्यसमा आफूलाई त्यो जुन बजेट छ त्यो सञ्चालनका लागि सजिलो होस्, यसका लागि न प्रदेश सरकारले पनि त्यसमा उ गर्न नपाओस्, नियमन गर्न नपाओस्, सङ्घीय सरकारले पनि नियमन गर्न नपाओस्, आफूले बनाएको नियम आफैले लागू गर्नको लागि सजिलो होस् भनेर 20वटा बुँदामा त्यो गरेको छ, नियम बनाएको छ।
भन्नुको लागि नपाओस्, नियमन गर्न नपाओस्। हजुर,
र त्यसमा सबै वडा अध्यक्षहरू, सबै वडा सदस्यहरू त्यहाँ एउटा सिनेट जस्तै बस्छ, त्यहाँ सांसद हुन्छ त्यहाँ पनि होइन, त्यो संसदमा भएका संसदका सदस्यहरूबाट आवाज उठ्छ र सबैको बहुमतको कदरमा ती नियमहरू पारित गरिन्छ भनेर निर्देशनमा छ।
पास हुन्छ।
तर त्यो चाहिँ त्यहाँ लागू भएको छ कि छैन?
अब नियमहरू कानुनहरू
कुनै कुनै गाउँपालिकामा, नगरपालिकामा के देखिया छ भन्दाखेरि अध्यक्ष हाबी हुने, मेयर हाबी हुने, अध्यक्षले जे भने त्यही लागू हुने, मेयरले जे भने त्यही लागू हुने, अरूले ताली बजाउने मात्रै छ। तर कुनै कुनैमा ती सभासदहरू, ती सदस्यहरूले आफ्नो मत पनि राख्न पाउने, नोट अफ डिसेन्ट लेख्न पाउने त्यो पनि अधिकार छ। तपाईँको गाउँपालिकामा यी प्रयासहरू कस्ता भइराखेका छन्?
मजाले त्यसपछि हाम्रो त के छ भने जहाँ त्यसपछि एक पुरा एउटैकै त्यसमा भन्छौँ न त्यो एउटै प्यानलै आएको भए काम गर्न पनि त्यसपछि त्यस्तो भनौँ न एकलौटी काम गर्ने अनियमित हुने विथितिका कुरा आउँथ्यो। त्यहाँ एकदम सम्मिश्रण भएकाले गर्दा काम गर्नको लागि पनि सजिलो छ। अब काम गर्नको लागि भनेपछि त्यो सम्मिश्रण भएको र त्यो विवादै भएर त्यसपछि काममा पनि बाधा परेको छैन र विकासी काममा र नियम कानुनका काममा त्यसपछि हामी सबै हुने काममा नियमगत कुरामा त्यसपछि हामी सबै समर्थन हुन्छौँ र नहुने कुरामा सबै खबरदारी। अब अध्यक्ष त्यहाँ हजुरहरूलाई थाहा छ, अध्यक्ष काङ्ग्रेसको हुनुहुन्छ, उपाध्यक्ष एमालेको हुनुहुन्छ, दुईवटा वडा अध्यक्ष माओवादीको हुनुहुन्छ, दुईवटा एमालेको हो, एउटा स्वतन्त्र जित्नु भएको छ, एउटा मजदुरबाट जित्नु भएको छ। त्यही कारण हामी सम्मिश्रण भएकाले गर्दा त्यहाँ कसैले पनि त्यसपछि चलखेल गरौँला, यसो गरौँला, उसो गरौँला भन्ने छैन। यदि कसैको त्यसपछि चित्त बुझेन भने नोट अफ डिसिसन गरेर निस्केको कुरा हुन्छन्। त्यहाँ बैठक अवरुद्ध गरेर बैठक अवरुद्ध भएर अर्को दिन चलाएका कुरा पनि छ।
आदरणीय दर्शकहरू, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ कालीकोट जिल्ला महाबही गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष बिबिखण शाहीसँग। उहाँ एक ऊर्जाशील व्यक्तित्व, एउटा युवा, जुझारु युवा भएका कारणले उहाँमा जुन जोस जाँगर पलाइरहेको छ, देश र जनताका लागि समर्पित छु भनेर बेला बेलामा घोषणा गर्नुहुन्छ र आफ्नो गाउँलाई, आफ्नो वडालाई नमुना वडा बनाउने उहाँको उद्घोष छ। उहाँका भनेका कुराहरू सबै पुरा हुन् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ। हेरौँ उहाँले आफ्नो कार्यकालमा कतिको भनेका कुराहरू पुरा गर्नुहुन्छ या पुरा गर्न बाँकी राख्नुहुन्छ, त्यो भोलि हामी अर्को कार्यक्रममा उहाँसँग पनि यही विषयमा कुराकानी गर्नेछौँ। तपाईँले हाम्रो फलानु कार्यक्रममा बोल्दाखेरि यी कुराहरूको उद्घोष गर्नुभएको थियो र अहिले कति पुरा गर्नुभयो भन्ने हाम्रो मुख्य प्रश्न त्यो बेलामा रहनेछ। आदरणीय दर्शकहरू, अब अर्को कार्यक्रम अर्को विषयमा अर्को व्यक्तिसँग हामी अर्को दिन कुराकानी गर्नेछौँ। तबसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्कार।